सभामुख महोदय, आज हामी संविधान सभाबाट संविधान निर्माण र घोषणा भएपछिको निर्वाचनबाट आएको यो प्रतिनिधि सभाको पहिलो वैठकमा उपस्थित भएका छौं। म पनि पूर्ववक्ता मित्रहरू नेकपा एमालेको तर्फबाट मान्य माधव कुमार नेपाल र भर्खरै नेपाली कंग्रेसको तर्फबाट मान्य शेरबहादुर देउवाजीले भनेका धेरैजसो कुरासँग म सहमति जनाउन चाहन्छु र म सबै मान्य सदस्यहरूलाई विजयको निम्ति यो ऐतिहासिक सदनमा उपस्थितिको निम्ति हार्दिक बधाई र सबैको कार्यकालको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो पहिलो वैठकमा म संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान कार्यान्वयनको अत्यन्त संवेदनशील र चुनौतीपूर्ण काममा सक्रियतापूर्वक सहभागिता जनाएर यसलाई सफल बनाउन सबैभन्दा ठूलो भूमिका खेल्ने आम नेपाली जनसमुदाय, तराई मधेस पहाडी हिमालका सबै वर्ग, जाति, क्षेत्र, समुदायका जनताप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, किनकि जनसमुदायको सक्रिय सहभागिता नभएको भए हामीले अहिले जुन सफलताको कुरा गरेका छौं त्यहाँसम्म हामीले आइपुग्न सम्भव थिएन। त्यसैगरी यो निर्वाचन पक्कै पनि चुनौतीपूर्ण थियो र यो चुनौतीको सामना गर्न सरकारबाट जसरी अघिल्ला सरकारहरूबाट भूमिका खेलियो, म सरकारलाई पनि धन्यवाद भन्न चाहन्छु र सरकार अन्तर्गतका सबै निकायहरू, निर्वाचन आयोगदेखि सुरक्षा निकाय र राज्य संरचनाका सम्बन्धित सबै अङ्गहरूलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु आजको दिन। अनि यस अवसरमा जस्तो कि पहिले बोल्ने मान्य सदस्यहरूले भने जस्तै यहाँसम्म आइपुग्न हामी सजिलै आएको पक्कै पनि होइन। यसको निम्ति निकै लामो संघर्ष र बलिदानको एउटा श्रृङ्खला पार गरेपछि मात्रै हामी संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुगेको हो। र यस ऐतिहासिक अवसरमा म ती हिजोका सम्पूर्ण सशस्त्र र शान्तिपूर्ण संघर्षहरूमा जनयुद्ध र विभिन्न उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका आन्दोलनमा शहादत प्राप्त गर्ने, प्राण उत्सर्ग गर्ने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। ती हजारौं बेपत्ता योद्धाहरूप्रति सम्मान र हजारौं घाइते अपाङ्गहरूप्रति पनि म सम्मान प्रकट गर्न चाहन्छु र उहाँहरूका सबै शोक सन्तप्त परिवारहरूप्रति हार्दिक समवेदना पनि प्रकट गर्न चाहन्छु। लामो संघर्ष र धेरै ठूलो बलिदानपछि मात्रै हामी अहिलेको अवस्थासम्म आइपुगेका हौं। मैले यहाँ कसले कति भूमिका खेल्यो भन्ने प्रतिस्पर्धात्मक अभिव्यक्ति दिनुभन्दा म के कुरामा यो सम्मानित सदनको ध्यानाकर्षित गर्न आवश्यक ठानेको छु भने नेपालको इतिहासमा पछिल्लो चरणमा खास गरी पञ्चायत विरोधी आन्दोलनको अवस्थादेखि यहाँसम्म आउँदा जति पनि ठुल्ठुला राजनीतिक परिवर्तन या सफलता नेपाली जनताले र नेपाल राष्ट्रले हासिल गरेको छ, त्यो राष्ट्रिय सहमतिबाट मात्र हासिल भएका छन्। म यो सम्मानित सदनको ध्यान त्यतापट्टि आकर्षित गर्न चाहन्छु। चाहे पञ्चायत विरोधी आन्दोलनको कुरा होस्, त्यति बेला देशका सबै राजनीतिक शक्तिहरूको बीचमा सहमति र समझदारी नभएको भए पञ्चायत विरोधी आन्दोलन सफल हुन सम्भव थिएन। चाहे जनयुद्ध र जनआन्दोलनको फ्युजन गर्ने, समायोजन गर्ने, 12 बुँदे समझदारी गर्ने कुरा होस्, त्यो पनि एउटा राष्ट्रिय सहमतिबाट मात्रै हामी 19 दिने जनआन्दोलनमा एउटा बडो विशिष्ट प्रकृतिको नेपालमा आन्दोलन भयो। सशस्त्र विद्रोह र शान्तिपूर्ण जनआन्दोलन सँगसँगै हिँड्ने एउटा अभूतपूर्व परिघटना नेपालले देख्यो। त्यो पनि राष्ट्रिय सहमतिका आधारमा देशका सबै राजनीतिक शक्तिहरू, प्रमुख राजनीतिक दलहरू जो निरङ्कुशताका विरोधी थिए, उनीहरू सबैको सहमतिबाट मात्रै संविधान सभा शान्ति सम्झौतातिर देश जान सक्यो, संविधान सभातिर देश जान सक्यो। संविधान सभाबाट संविधान बनाउने कुरा हामी सबैलाई थाहा छ, एउटा निकै नै जटिल र चुनौतीपूर्ण कार्य थियो। त्यसमा के कस्ता व्यवधान आए, के कस्ता घेराहरू आए, हामी सबैलाई ज्ञात छ। म अहिले त्यतापट्टि जान आवश्यक ठान्दिनँ। तर हाम्रो अहिले पनि यहाँ भएका प्रमुख राजनीतिक दलहरूको सहमतिबाटै संविधान सभाबाट हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान, समावेशी प्रकृतिको संविधान, समानुपातिकता सहितको संविधान घोषणा गर्न हामी सफल भयौं। संविधान घोषणापछि यसको कार्यान्वयनको चुनौती थियो, मानिसहरूलाई आशंका थियो, साँच्चै यो कार्यान्वयन होला, साँच्चै निर्वाचन सम्पन्न होला त नयाँ संविधान अनुसार भन्ने प्रश्न पनि थियो। सभामुख महोदय, यो प्रश्नको जवाफ पनि हामी सबैले मिलेर दियौं। प्रमुख राजनीतिक दलहरूको बीचमा सहमति र समझदारीबाट नै दियौं र हामी सफल भयौं। यहाँसम्म आइपुग्न हामी सफल भयौं। यस सन्दर्भमा म सबै ती राजनीतिक दल र नेताहरूलाई हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु, जसले धेरै खालका अप्ठ्याराहरूलाई सामना गरेर यो राष्ट्रको एकता, यसको आत्मसम्मान, स्वाधीनता र राजनीतिक परिवर्तनको प्रक्रियालाई सफलताको यो बिन्दुसम्म ल्याउने भूमिका खेले। अब हाम्रो अगाडि फेरि एउटा नयाँ चुनौती छ। म अगाडिको कुरा गर्नुभन्दा पहिले नै म भर्खरै सम्पन्न निर्वाचनबाट वाम गठबन्धनलाई अत्यधिक बहुमत प्राप्त भयो र गठबन्धनको तर्फबाट अहिले प्रधानमन्त्रीमा सम्मान्य केपी ओली निर्वाचित हुनुभएको छ र आउने दिनमा यो राष्ट्रलाई एकताबद्ध गर्ने, फेरि एउटा राष्ट्रिय सहमति र समझदारी बनाउने, स्थायित्व र समृद्धिको जो आकांक्षा छ यति बेला नेपाली जनताको र नेपाल राष्ट्रको, त्यो आकांक्षा पूरा गर्न उहाँलाई सफलता मिलोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँले प्रधानमन्त्री निर्वाचित हुँदै गर्दा विभिन्न रूपमा अभिव्यक्त गरि नै सक्नु भएको छ। सत्तापक्ष प्रतिपक्ष सबै मिलेर नै देशलाई स्थायित्व र विकासतिर, समृद्धितिर लैजाने हो। अबको हाम्रो राजनीतिक लडाईँ मूलभूत रूपमा हामीले सफलतापूर्वक सम्पन्न गरेका छौँ। हामी संविधान सभाबाट संविधान बन्ने विधिको दृष्टिकोणले पनि हामी सबैभन्दा लोकतान्त्रिक विधि मार्फत हामीले संविधान निर्माण गरेका छौँ र संविधान पनि गणतन्त्रात्मक संविधान, संघीय संविधान, समावेशी संविधान, समानुपातिक प्रतिनिधित्व प्रणाली समेतको संविधान, यद्यपि त्यसभित्र अझै परिमार्जन गर्नुपर्ने, विकसित गर्नु छन् र संविधानले नै भनेको छ आउने दिनमा जनताको भावना अनुसार, आवश्यकता अनुसार, औचित्यका आधारमा संविधान परिमार्जन हुँदै जानेछ भनेर भनिएको छ। र संविधानले राजनैतिक मुद्दा सम्बोधन गर्नको लागि विद्रोह गरिराख्नु पर्ने, फेरि क्रान्ति र आन्दोलन गरिराख्नु पर्ने ठाउँ छोडेको छैन। संविधान भित्रैपट्टिबाट जनभावना अनुसार यसलाई गतिशील दस्तावेजको रूपमा समृद्ध गर्दै लैजाने, परिमार्जन गर्दै लैजाने, संशोधन गर्दै लैजाने आधारभूत मान्यता स्थापित गरिएको छ, जुन कुरा योभन्दा पहिलाका नेपालका कुनै पनि संविधानमा थिएन। पहिलोचोटि त्यस्तो कुरा गरिएको छ। सामाजिक न्यायको दृष्टिकोणले र मौलिक अधिकारको दृष्टिकोणले पनि यो संविधानले जनतालाई फेरि सम्बोधन गरेको छ। अब चुनौती हाम्रो कार्यान्वयनमा छ। अबको।